हामीले फर्स्ट चोटि गरेको हो। यसलाई सहयोग पुर्याउने, यसलाई कोअर्डिनेट गरिदिने ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सशस्त्र प्रहरीका प्रमुखज्यूहरू, राष्ट्रिय अनुसन्धान नेपाल प्रहरीका प्रमुखज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र अहिले विपदको मौसम सुरु भइसकेको छ, विपदमा कसरी चाहिँ रिपोर्टिङ गर्न सकिन्छ भन्ने हाम्रा पत्रकार साथीहरूलाई सजिलो हुने मैले अपेक्षा लिएको छु। र यहाँहरूले केही यसबाट केही सिक्नु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र।
डढेलो निभाउन जाने नि फेरि तालिम चाहिने रहेछ। अब एकदम चाहिँ फिल्मको हिरो क्रान्तिकारी हिसाबले आगो निभाउन गयो, आगोले त फेरि हिरो नि भन्दो रहेछ, क्रान्तिकारी नि भन्दो रहेछ, पुलिस नि भन्दो रहेछ, घेरा हाल्दो रहेछ आगोले त, झन्डै झन्डै खतम भएको। निभाउँदै गयो निभाउँदै गयो, जाँदाखेरि त वरिपरि घेरा हाल्दो रहेछ। भनेपछि विपदमा सबै खाले नागरिक समाज बुद्धिजीवी सबैले खट्नु पर्दछ भनेर हामीले जो कार्यक्रम राख्यौँ, विशेष गरी समाज सुशिक्षित गर्नको निमित्त विपदमा पत्रकारका भूमिकाहरू के कस्तो हुन सक्छन्। एउटा विपद भइसकेपछि जनतालाई दिने सूचनाको हकको कुरो भयो, अर्को कुरो विपद आउनुभन्दा पहिला नै जनतालाई कसरी सुसज्जित गर्ने, सूचना दिने, त्यसबाट बच्ने तरिकाहरू सिकाउन पनि पत्रकार साथीहरूले विशेष भूमिका खेल्नुहुनेछ भन्ने मलाई लागेको छ। म जे सोचेर यो कार्यक्रम अहिले आएको थिएँ ठिकै ठिकै होला भने त यो त फेरि प्रचण्ड गतिको कार्यक्रम रहेछ, ठुलो रहेछ। धेरै पत्रकार साथीहरूले आफ्ना मिडियामा बेस गरी लेख्नुहुन्छ भन्ने मलाई लागेको छ। यसले जनतामा सुसूचित हुन्छ, जनतालाई नलेज पनि हुन्छ। र हामीले वडा नम्बर 3 ले थोरै बजेटमा भए पनि हामीले लागु औषधमा पत्रकारका भूमिका, लागु औषधमा हाम्रा भूमिका भनेर पनि एउटा कार्यक्रम यहीँ सञ्चालन गरेका थियौँ। त्यसको अर्थ पनि ठुलो भोल्युममा गएको थियो। र आज यसो हेर्दै गर्दा यो राज्यका जनतालाई हामीले जसरी चाहिँ एउटा सुनिश्चित तरिकाले अगाडि बढाउने, विपदमा हामीले अवेर गराउने सबै खाले व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यो कार्यक्रम पनि पूर्ण रूपमा सफल भएको मैले देखेको छु।
ललितपुर पत्रकार महासङ्घका अध्यक्षज्यूसँग सिडिओ सरको विशेष पहलता र सरको निर्देशनमा यो कार्यक्रमलाई चाहिँ हाम्रो विज्ञ प्रशिक्षकको रूपमा रहनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक अमृत सिंह र सशस्त्र प्रहरी नायब निरीक्षक दिपेन्द्र भण्डारी दुईजना विज्ञ प्रशिक्षक उहाँहरूको चाहिँ विभिन्न चाहिँ विपद सम्बन्धी ट्रेनिङ र विपद सेक्सनमा उहाँ हाम्रो यहाँ अहिले खटिने डिएस साहब चाहिँ लगभग लगभग विपद सेक्सनमा चाहिँ उहाँको चाहिँ 15-20 वर्षको एक्सपिरियन्स र धेरै नेपाल सरकारका इन्टिटिजदेखि लिएर अरू इन्टिटिजहरूसँग पनि उहाँहरूले समन्वय र सहकार्यमा सेक्सनमा प्रभावकारी काम गर्नुभएका डिएस साहब नै अहिले हाम्रो यहाँ माझ चाहिँ नि र हाम्रै एरियामा चाहिँ यहाँ हाम्रो नखु कारागारमा कार्यरत रहनुभएको अवसरलाई हामीले एज अ मौकाको रूपमा उहाँहरूलाई यहाँ चाहिँ प्रशिक्षकको रूपमा चाहिँ मनोनित गरेर यो तालिमलाई सम्भव भएसम्म पर्सनल सेक्युरिटीमा हामी 24 आवर खटिने पत्रकार, सुरक्षाकर्मी हामी सबैजना 24 आवरै खटिनुपर्छ र त्यो खटिने क्रममा हुनसक्ने कुनै हेजार्डहरू, रिस्कहरू र आफ्नो पर्सनल सेक्युरिटीलाई कसरी चाहिँ मेन्टेन गरेर आफ्नो कामलाई, व्यावसायिक कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा बढी केन्द्रित रहेर क्लास सञ्चालन गर्ने हिसाबले यो राखेको हुनाले छोटो मैले संक्षिप्त जानकारी हजुरहरूमाझ प्रस्तुत गर्दै।
हिसाबले यो कार्यक्रमको आज सुरुवात भइरहेको छ। विपद व्यवस्थापनको तालिम अत्यन्त आवश्यक तालिम हो। अघि सशस्त्र प्रहरीको एसपी साहबले भन्नुभएको छ सेफ्टी फर्स्ट भन्ने कुरा। हामीले भर्खरै हिजो अस्ति 15 गतेको आन्दोलनमा एकजना पत्रकार मित्रलाई गुमाइसकेका छौँ। सेफ्टी फर्स्ट नगरेको भए, त्यसलाई त्यो कुरालाई बढाउन सकेको भए सायद एउटा अपार एउटा होनहार मान्छेको ज्यान जोगाउन सकिन्थ्यो होला। त्यस कारणले यो तालिम नितान्त आवश्यक छ। हामीलाई भूकम्पले बेला बेलामा हल्लाइरहेको छ। हाम्रा दक्षिणका जङ्गलहरूमा सबैभन्दा बढी आगलागी हुने गरेको छ। ललितपुरलाई हामीले अत्यन्त राजधानीको नजिकसँग जोडिएको सहर ठाने पनि हामी कहाँ विकट र जोखिम र हाम्रो अत्यन्त बढी छ। पोहोर साल पनि एक वर्ष पनि बितेको छैन। हामीलाई बाढीले भयङ्कर राम्रोसँग तर्साएको छ। थुप्रो जनधनको क्षति भएको छ। उद्धार गर्न नसकेर मान्छेले ज्यान गुमाउनु परेको अवस्था छ। धेरै मान्छेहरू घाइते भएका छन्, धेरै बस्तीहरू बगेको छ, धेरै संरचनाहरू भत्किएका छन्। त्यो अवस्थामा कसरी हामीले उद्धार गर्न सकिन्छ, कसरी हामीले रिपोर्टिङ गर्न सकिन्छ, कसरी हामीले आम सञ्चारको माध्यमबाट हामीले गर्न खोजेको कुरा र राज्यले गर्न खोजेको कुरा पब्लिकसम्म पुर्याउनका निमित्त अत्यन्त चुनौती छ। पहिलो कुरा आफैमा जोखिम छ।
आफूले कसरी गर्ने भन्ने कुराको जोखिम त छ। र दोस्रो कुरा के छ भने त्यो कुरा आम पब्लिकमा कसरी पुर्याउने, जोखिममा कसरी बस्ने भन्ने कुराको गाह्रो छ। थाइल्यान्ड र म्यानमारमा ठुल्ठुला भूकम्प गएका छन्, हामीले भूकम्प बेहोरेकै छौँ। 72को भूकम्पले अहिले हामीलाई सम्झाइरहेको छ होइन। धेरै घटनाहरू भएका छन्। अब बाढी र बर्खाको सिजन आएको छ होइन, अब एकातिर आगो लागि, अर्कोतिर के, अर्कोतिर यो अहिले नेपाल र काठमाडौँ या ललितपुर भनौँ सहर प्रदूषणले अत्यन्त संसारमा सबभन्दा पहिलो भएको छ। त्यस कारणले चुनौतीका बिचमा हामीले विपदको सामना गर्नुपर्ने अवस्थाहरू आएको छ र तपाईँहरूसँग हामी छौँ र हामीसँग तपाईँहरू छौँ। सबभन्दा पहिला फ्रन्ट लाइनमा काम गर्ने प्रहरी प्रशासन या जिल्ला प्रशासन या सरकारको प्रतिनिधि, जिल्ला प्रशासन र प्रहरी प्रशासन या सशस्त्र प्रहरी या पत्रकारभन्दा पहिला कोही पनि त्यहाँ पुग्दैन। त्यहाँको रिपोर्टिङ गर्ने कुरा सजिलो छैन, न बाटो हुन्छ, न घाटो हुन्छ, न साधन हुन्छ, न के हुन्छ। त्यो बिचमा पनि हामीले रिपोर्टिङ गरेर जानुपर्ने अवस्थाहरू छन्।
पत्रकारहरूको सन्दर्भमा कति लगानी गरेका छ, पत्रकारहरूको सन्दर्भमा लगानी गर्न सकेका छ? पत्रकार हुनका लागि चाहिँ यो समाजका छोराछोरीहरू, जनताका छोराछोरीहरूलाई कतिको ऊर्जा मिलेको छ? कमसेकम म भोलिको राम्रो पत्रकार बन्छु भन्ने चाहिँ हाम्रा साना साना बालबच्चाहरू छ नि, उनीहरू चाहिँ भोलि म राम्रो पत्रकार बन्न सकौँ भन्ने चाहिँ ऊर्जा दिन सक्नुपर्छ। कसले भन्दाखेरि यो राज्यले दिने चाहिँ दायित्व हो। उहाँहरूको चाहे त्यो पारिश्रमिकको कोणबाट होस्, चाहे पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने कुरा होस्, त्यो कोणबाट चाहिँ पत्रकारहरूलाई पनि, पत्रकारलाई राज्यले चाहिँ प्रोत्साहन गर्न सक्नुपर्छ, पत्रकारहरूलाई तालिमको व्यवस्था गर्न सक्नुपर्छ र उहाँहरूको चाहिँ रोजीरोटीको पनि व्यवस्था गर्नुपर्दछ। त्यो भनेको चाहिँ पारिश्रमिकको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि यो विषयमा पनि हामीले गत सालमा पनि बागमती प्रदेश सभामा चाहिँ एउटा खालको चाहिँ पत्रकारहरूकै सन्दर्भमा चाहिँ एक ढङ्गको चाहिँ क्षमता अभिवृद्धि गर्नका लागि, उहाँहरूको पारिश्रमिकको लागि कुन हिसाबले पत्रकारहरूलाई चाहिँ प्रोत्साहन गर्न सकिन्छ, हामीले नीतिमा चाहिँ यो कार्यक्रम चाहिँ एउटा नीतिगत रूपमा नै अगाडि बढाउन पर्छ भनेर हामीले भनेका थियौँ। किनभने हाम्रा त्यहाँ बागमती प्रदेशमा पनि थुप्रै पत्रकारहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँको चाहिँ न्युजहरू बनाउनुहुन्छ। हामीले त्यस सन्दर्भमा उहाँहरूको पनि हामीले गुनासा सुनेका थियौँ र त्यही अनुसार चाहिँ हामीले यो चाहिँ नीतिगत रूपमा नै पत्रकारहरूको सन्दर्भमा पनि राज्यले लगानी गर्नुपर्छ भनेर मैले त्यहाँनिर कुरा पनि उठाएको थिएँ। र अब पनि हामीले, म एउटा बागमती प्रदेश सभाको सांसद भएको हिसाबले पत्रकारहरूको सन्दर्भमा मैले के गर्न सक्छु, त्यसलाई मुख्य कुरा त नीतिगत रूपमै पत्रकारहरूको विषयमा हामीले नीतिगत रूपमा नै योजना बनाउन जरुरी छ। र सँगसँगै हाम्रो रामहरिजीसँग मेरो कुराकानी पनि भइरहेको छ, पत्रकारहरूको क्षमता अभिवृद्धि गर्नका लागि, बढीभन्दा बढी पत्रकारहरूलाई उत्पादन गर्नका लागि हाम्रो तर्फबाट, बागमती प्रदेश सभाको तर्फबाट तपाईँहरूलाई हामीले के कति सहयोग गर्न सक्छौँ, मैले त्यो पनि प्रतिबद्धता पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले आफ्नो कोणबाट आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यो भूमिकालाई अझ सशक्त बनाउनुहोस्। फेरि पनि भने यो समाज रूपान्तरणको लागि समग्र रूपमा तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहोस्, अब्बल पत्रकारको रूपमा तपाईँहरू अगाडि बढ्नुहोस् र सकारात्मक समाजमा नकारात्मक होइन सकारात्मक सन्देश प्रवाह गर्नुहोस्। र यो कार्यक्रमले एउटा सफलता, यो तालिमबाट चाहिँ एउटा ऊर्जासहितको सफलता प्राप्त गरोस् भन्ने शुभकामना राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।